कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरिएको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ वित्तीय समावेशिता तथा ग्राहक संरक्षण। यो विषयमा छलफल गर्नका लागि यसै महाशाखाका प्रमुख नेपाल राष्ट्र बैंकमा लामो समयदेखि कार्यरत हिम प्रसाद न्यौपाने सर आज हाम्रो अतिथि हुनुहुन्छ।
हिम प्रसाद न्यौपाने विगत 23 वर्षदेखि नेपाल राष्ट्र बैंकमा कार्यरत हुनुहुन्छ। विक्रम सम्वत 2059 सालमा सहायक निर्देशकको रूपमा राष्ट्र बैंकमा प्रवेश गर्नुभएका न्यौपानेले बैंकको विभिन्न विभागमा रहेर काम गरिसक्नु भएको छ। बैंक तथा वित्तीय संस्था नियमन विभाग, बैंक सुपरिवेक्षण विभाग, प्रदेश कार्यालय जनकपुर, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, आर्थिक अनुसन्धान विभाग हुँदै न्यौपाने हाल वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाको निर्देशक हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा केन्द्रीय बैंकिङ सम्बन्धी तालिमहरू समेत लिइसक्नुभएका न्यौपानेले अर्थशास्त्रमा स्नातकोत्तर र त्रिभुवन विश्वविद्यालयबाट सार्वजनिक प्रशासनमा एमफिल गर्नुभएको छ।
सर, हजुरलाई स्वागत छ।
हजुर नमस्कार सर।
सर, यो महाशाखा जुन हजुरले लिड गरिराख्नु भएको छ, असाध्यै महत्त्वपूर्ण महाशाखा छ। यो महाशाखाले काम चाहिँ के के गर्छ सर?
सर्वप्रथम त हाम्रो नामैले वित्तीय समावेशिता तथा वित्तीय ग्राहक संरक्षण महाशाखा हो।
हजुर,
वित्तीय समावेशिता प्रवर्धन गर्ने अनि त्यसपछि र वित्तीय ग्राहकको संरक्षण गर्ने दुईटा कुराहरू यसैबाट झल्किन्छ। त्यसबाहेक पनि हामी वित्तीय साक्षरताका कुराहरू यसमा गर्छौँ र अनि अहिले पछिल्लो समय चाहिँ वित्तीय ग्राहक संरक्षणको कुरा गरिराख्दाखेरि चाहिँ मार्केट कन्डक्ट सुपरभिजनको कन्सेप्ट आएको छ। वित्तीय बजार, हामी त्यसलाई चाहिँ आचरण सुपरभिजन भन्छौँ।
वित्तीय बजारको आचरण सर।
वित्तीय बजारको आचरण, ब्याङ्कको सिइओदेखि ब्याङ्कको बोर्ड, ब्याङ्कको हरेक कर्मचारीहरू सबैले गर्ने आचरणको कारणले वित्तीय ग्राहकहरूले समस्यामा पर्ने, पिरमर्कामा पर्ने हुन्छन्।
हजुर
उनीहरूको एउटा डिसिजनले गर्दाखेरि चाहिँ वित्तीय ग्राहकहरू मर्कामा पर्ने भएको कारणले गर्दा उनीहरूको आचरणलाई नि सँगसँगै हेर्दै जानुपर्छ भनेर यो मार्केट कन्डक्ट सुपरभिजनको कन्सेप्ट आयो।
हजुर
जसरी हामी प्रुडेन्सियल सुपरभिजन गर्छौँ त्यसै गरी मार्केट कन्डक्ट सुपरभिजनको नि कन्सेप्ट डेभलप भएर आइराखेको छ र यो चाहिँ धेरैजसो देशहरूमा सुरु भइसकेको छ सर।
हजुर। ग्राहकहरूका विभिन्न खाले गुनासाहरू आइराखेका हुन्छ सर। ग्राहकहरूको चाहिँ दायित्व र अधिकारको बारेमा पनि यो विभागले केही नीति नियमहरू बनाएको छ सर महाशाखाले?
ग्राहकहरूको दायित्व भन्दा हामीले निर्धारण गर्ने भन्दा पनि वित्तीय ग्राहकहरूले चाहिँ ब्याङ्कमा गइसके पछाडि ब्याङ्कको कस्टमर हो, उनीहरू ब्याङ्कमा अनबोर्ड भइसकेपछि अब हामीहरूले दायित्व बनाउने भन्दा पनि उनीहरूले ब्याङ्कमा उनीहरूको जिम्मेवारी चाहिँ ठुलो हुन्छ।
हजुर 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 सर,
किनकि ब्याङ्क भनेको नामैले एउटा संस्था भयो।
एउटा संस्था भयो। हजुर हजुर सर,
ब्याङ्क चाहिँ फेरि ब्याङ्कको आफ्नो मात्रै पैसा होइन, हामी सबैलाई थाहा छ।
हजुर
ब्याङ्क भनेको सबै सर्वसाधारणको पैसाबाट चल्ने हो। सेयर होल्डरहरूले, ब्याङ्कको धनीहरूले हाल्ने भनेको त त्यही 10-12% जति उनीहरूको पेड अप क्यापिटल छ त्यो मात्रै हो।
कोही हजुर हजुर सर,
क्यापिटल एडेक्वेसी भनौँ भने त्यति जति मेन्टेन गरेका छन् उनीहरूले त्यति मात्रै हो।
हजुर सर,
बाँकी पैसा भनेको त यता डिपोजिटरको पैसा हो।
हजुर एकदमै
भनेपछि डिपोजिटर को पैसा सुरक्षित छ भन्ने हिसाबले हेर्नको लागि चाहिँ हामीले त्यसरी हेरिरहेको हुन्छौँ सर।
सर। अब ग्राहकहरूको पनि विभिन्न खाले गुनासाहरू भइराखेका हुन्छन् कर्जा लिने ग्राहकको पनि गुनासो छ, कार्ड लिने ग्राहकहरूको पनि गुनासो छ। सरले हेर्नुभयो डिजिटल पेमेन्टका विभिन्न च्यानलहरू चाहिँ बिचमा पैसा रोकिए भन्ने गुनासाहरू छ। यस्तो गुनासाहरू चाहिँ सरकार कतिको आइराखेको हुन्छ सर राष्ट्र बैंकमा?
हामीकोमा सर गुनासो विभिन्न धेरै धेरै प्रकारको गुनासोहरू आउँछ।
हजुर हजुर सर,
जस्तो कर्जासँग सम्बन्धित गुनासोहरू आउँछ। अहिले पछिल्लो समय चाहिँ यो नेपाल सरकारसँग सम्बन्धित यो सहुलियत कर्जाहरूको समयमा हामीले पैसा पाएनौँ भन्ने कुराहरू आइराखेको छ।
हजुर
अनि त्यसपछि कार्डहरूसँग सम्बन्धित केही वालेट्सहरूसँग सम्बन्धित विषयहरूमा पनि हाम्रो समयमा कामहरू नहुने, पैसा लोड गर्यो पैसा आउँदैन, कहिले कहिलेकाहीँ केवाइसी समयमा भेरिफाई नहुने त्यो कुराहरू आउँछ।
हजुर सर,
अनि एटिएमहरूसँग सम्बन्धित गुनासोहरू पनि आउँछ। अनि त्यसपछि धितो रोकाहरूसँग सम्बन्धित विषयहरूमा पनि आउँछ। हाम्रो लिलाम हुन लागिसक्यो, यसलाई जोगाइदिनु पऱ्यो भन्ने कुराहरू पनि आउँछ।
हजुर हजुर
कतिपय समयमा चाहिँ अब कर्जा समयमा नियमित नभइकन अनि त्यसपछि ब्याङ्कले रिकभरीमा गइसके पछाडि यो चाहिँ मैले गरिराखेकै थिएँ, तैपनि यो विभिन्न कारणले गर्दा हुन सकेन, मलाई केही समयको लागि समय पाऊँ भन्ने खालका गुनासोहरू पनि आइराखेका हुन्छन्।
हजुर।
र हामी चाहिँ यो गुनासो विभिन्न तरिकाले हामीकोमा आउँछ।
सम्बोधन हजुर सर कसरी हुन्छ सर गुनासोको?
हामीकोमा सर्वप्रथम त म पहिला चाहिँ हामी कहाँ गुनासो कसरी आउँछ भन्ने विषयलाई हेर्छु।
हजुर सर, हजुर सर,
हामीसँग मुख्यतया चाहिँ अहिले चारवटा मेकानिजम भनौँ न तरिकाले गुनासोहरू आइरहन्छ। पहिलो तरिका भन्दाखेरि चाहिँ हाम्रो गुनासो पोर्टल छ, नेपाल राष्ट्र ब्याङ्कको गुनासो पोर्टल छ।
हजुर।
त्यो गुनासो पोर्टलमा कम्प्लेन लज गर्न सकिन्छ।
त्यो वेबसाइटमा छ होइन सर यो पोर्टल?
वेबसाइटको सबभन्दा अगाडिकै फ्रन्ट पेजमै छ।
हजुर हजुर
त्यसमा नेपाली भाषामा, अङ्ग्रेजीमा जेमा हामीले गुनासो राख्न सक्छौँ, आफ्नो विवरणहरू राखेर आफूलाई परेको पिर मर्का, सेवा प्रदायक ब्याङ्क वित्तीय संस्थाको नाम के हो त्यो राखेर अनि आफ्नो मर्का के हो त्यो विषयमा लेख्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो राख्ने बित्तिकै तत्कालै हामीकोमा आइहाल्छ। एउटा चाहिँ गुनासो पोर्टलबाट आउँछ। अर्को चाहिँ लिखित रूपमै पनि नेपाल राष्ट्र ब्याङ्कमा गएर गुनासो राख्न सकिन्छ आफूलाई पिर मर्का परेको विषयहरूमा सपोर्टिङ डकुमेन्ट्सहरूसहित राखेर गरिन्छ।
हजुर। त्यो लिखित पनि सरकै महाशाखामा पठाउने हो सर त्यो? हजुर, महाशाखालाई सम्बोधन गरेर पठाउनु पर्यो
हाम्रै महाशाखामा पनि सकिन्छ, यहीँ पनि सकिन्छ। अर्को चाहिँ हाम्रो प्रदेश स्थित कार्यालयहरूमा पनि त्यो गुनासोहरू लिएर अनि उहाँहरूले हामीलाई फरवर्ड गरिदिनुहुन्छ।
शाखाहरूमा पनि? हजुर हजुर, ए हजुर हजुर
त्यो तत्कालै हुन्छ। फेरि त्यो हामी टाढा छौँ भनेर होइन कि उहाँहरूले जतिखेर प्राप्त गर्नुहुन्छ तत्कालै हामी कहाँमा आइहाल्छ।
हजुर, पठाइदिइहाल्नुहुन्छ। हजुर
हाम्रो अफिस धेरै छैन, 8 ठाउँमा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँहरूमा चाहिँ त्यो कभर नहोला, तैपनि हाम्रो अफिस भएको ठाउँमा चाहिँ त्यो प्रदेश स्थित कार्यालयहरूबाट पनि हुन्छ।
हजुर हजुर।
अनि अर्को चाहिँ यो हेलो सरकारबाट पनि हामीहरूकोमा आइराखेको हुन्छ।
ए हेलो सरकारमा पहिला जान्छ, त्यहाँबाट चाहिँ फरवर्ड हुने हो।
हेलो सरकारबाट अनि नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित गुनासाहरू पनि हेलो सरकारबाट पनि आउँछ।
ए
र अनि अर्को हाम्रो टेलिफोन इमेलहरूबाट पनि नेपाल राष्ट्र ब्याङ्कको गुनासोमा इकाइमा यस्ता गुनासोहरू प्राप्त भइराखेका हुन्छ।
सर, यो गुनासो आएपछि हजुरहरूले के एक्सन लिनुहुन्छ सर? त्यो गुनासोमा के छ प्रक्रिया, कति दिनभित्रमा रिजल्भ भइसक्छ सर?
हामी सामान्यतया चाहिँ के गर्छौँ भने ब्याङ्कको गुनासो आइसके पछाडि मेरो पोर्टलको कुरा गर्ने हो भनेदेखि चाहिँ हामी यो कतिको जेन्युन गुनासो हो कि होइन, कतिपय कुराहरू चाहिँ एकदमै आउनै नपर्ने कुराहरू हाम्रो जुरिस्डिक्सनभन्दा बाहिरको कुराहरू पनि आइरहेका हुन्छन्।
हजुर,
गुनासो गरेर भनेको यो सरकारले यसो गरेन भन्ने खालको ठुल्ठुला कुराहरू पनि आइरहन्छ, हाम्रो जुरिस्डिक्सनभन्दा बाहिरको कुराहरू पनि आइराखेका हुन्छ।
त्यो भने चाहिँ कस्तो हो सर जुरिस्डिक्सनभन्दा बाहिर भने जस्तै? ए ओके, राष्ट्र ब्याङ्कको जुरिस्डिक्सन। ए ए
त्यो कुराहरूलाई चाहिँ हामी इन्भ्यालिड भन्छौँ अनि त्यो असाइन हुँदैन।
हजुर सर,
नत्र भने आएको गुनासोहरूलाई चाहिँ म गुनासो अधिकृतहरूलाई असाइन गर्छु काम, र उहाँहरूले चाहिँ सम्बन्धित सेवा प्रदायकहरूबाट सबभन्दा पहिला आउने मौकामा आउँछ।
मैले सुरुमा सरकै आइपुग्छ सर त्यो गुनासो? ए हजुर, कहाँ आउँछ? ए हजुर
अनि त्यसपछि मैले गुनासो अधिकृत असाइन गर्छु अनि गुनासो अधिकृतले चाहिँ सम्बन्धित सेवा प्रदायक ब्याङ्क वित्तीय संस्था होला, पिएसओ पिएसपीजहरू छ, उनीहरूसँग चाहिँ उनीहरूको राय के भयो त्यो विषयमा फ्याक्ट उनीहरूले हामीलाई जानकारी गराउँछन् र आवश्यक भयो भनेदेखि त्यति गर्दा गर्दै कतिपय विषयहरू चाहिँ रिजल्भ भइसक्छ, हामीकोबाट जाँदा जाँदै रिजल्भ भइसक्छ।
हजुर, रिजल्ट भइसक्छ सर। हजुर, ए भइसकिहाल्छ।
कतिपय विषयहरू चाहिँ रिजल्भ नभएको विषयहरूलाई चाहिँ हामी दुई थरीलाई राखेर त्यो भेटघाट गरेर छलफल गर्छौँ।
हजुर, भेटघाट पनि गराउँछौँ सर। ए हजुर हजुर
मेरो कार्यकक्षमै हामी सम्बन्धित पार्टीलाई राख्छौँ, कहिले ब्याङ्कलाई मात्रै बोलाउँछौँ, त्यसरी क्लियर भएर गर्छौँ।
हजुर हजुर
र अनि कतिपय विषयहरू चाहिँ त्यहाँ पनि रिजल्भ नभइसकेपछि हाम्रो गुनासो व्यवस्थापन समिति छ, त्यो समिति चाहिँ वरिष्ठ डेपुटी गभर्नरले लिड गर्नुहुन्छ।
हजुर हजुर। त्यहाँ कसको प्रतिनिधित्व हुन्छ सर?
वरिष्ठ डेपुटी गभर्नरज्यू अध्यक्ष हुनुहुन्छ, त्यसपछि डेपुटी गभर्नरज्यू गभर्नर कार्यालयको कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, त्यस्तै ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष त्यसमा पदेन सदस्य हुनुहुन्छ, त्यस्तै एफएनसिसिआईको अध्यक्ष पनि त्यसमा, हजुर हजुर, अनि उहाँ त्यसमा अध्यक्ष पनि त्यसमा हुनुहुन्छ।
हजुर, अध्यक्ष, हजुर हजुर। ब्याङ्किङ समितिको अध्यक्ष होइन सर?
त्यस्तै हाम्रो वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाको प्रमुख चाहिँ त्यसको सदस्य सचिव हुने व्यवस्था गरेको छ।
सर अर्थ मन्त्रालयको पनि प्रतिनिधि छ होइन सर?
अर्थ मन्त्रालयको एकजना सहसचिवज्यू पनि हुनुहुन्छ।
हुनुहुन्छ। भनेपछि यति धेरै चाहिँ त्यो व्यक्तिहरूको समावेशी किसिमको त्यो रहेछ। ग्राहकको पनि प्रतिनिधित्व हुने एफएनसिसिआईले गर्ने हो, ब्याङ्कको प्रतिनिधित्व हुने ब्याङ्कर सङ्घले गर्ने भयो।
हजुर,
त्यसरी न्युट्रल हिसाबले चाहिँ अर्को युनिट पनि छँदैछ सर भनौँ न, यो अर्थ मन्त्रालय भयो। अनि हजुरहरू सबैजना त अब ग्राहक ब्याङ्क सबैलाई ब्यालेन्स गर्ने हिसाबले हुनुहुन्छ सर। अनि यसको चाहिँ अब केन्द्रमा त छ, प्रदेशको लेभलमा पनि छ त सर यो?
प्रदेशको लेभलमा चाहिँ छैन, किनभने धेरैजसो गुनासो चाहिँ केसँग आउँछ भने केन्द्रीय कार्यालयसँग आउँछ। यो प्रदेशमा मात्रै हामीले राख्यो भने जस्तो ख वर्गको केही र ग वर्गको केही संस्था र घ वर्गको जुन चाहिँ प्रादेशिक लेभलकाहरूसँग मात्रै हो, नत्र भने फेरि केन्द्रमै आउनुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ हाम्रो त्यो डिसेन्ट्रलाइज भइसकेको छैन।
ए हजुर हजुर हजुर, केही सोच छ सर?
हामी अब यो विषयलाई सम्बोधन गर्ने हिसाबले जसको केन्द्रीय कार्यालय जस्तो मानौँ जनकपुरमै छ केन्द्रीय कार्यालय भएको वित्तीय संस्था छ भने त त्यहीँबाट रिजल्भ हुन सकिन्छ, ग्राहक पनि त्यहीँ छन् भनेपछि हामी त्यो संयन्त्रको लागि पनि काम गरिरहेछौँ।
ए ग्राहक पनि तिनै हुनुहुन्छ होइन सर? ए धेरै राम्रो छ। नभए त सर अब भनौँ न झापाको मान्छे, महेन्द्रनगरको मान्छे पनि काठमाडौँ नै आउनु पऱ्यो भने सर गुनासो चाहिँ उहीँ गर्न सक्नुभयो, तर यो मिटिङ हुने भयो भने चाहिँ यहाँ आउनु पऱ्यो,
मिटिङ भयो भनेदेखि मिटिङ हुने केस चाहिँ एकदमै थोरै मात्रै हुन्छ, एकदमै थोरै मात्रै हुन्छ।
कम हुन्छ। ए ओके, नभए चाहिँ हजुरहरूले लेख्ने बित्तिकै ब्याङ्कहरूले सामान्यतया सम्बोधन गरिदिनुहुन्छ, ब्याङ्कको प्रतिनिधि बोलाएर सरहरूले छलफल गर्नुहुन्छ, ग्राहकलाई चाहिँ एक हदसम्म सरहरूले अस्योरेन्स दिइराख्नु भएको छ होइन सर?
अहिलेसम्म हाम्रो विचारमा हामीले गरिरहेछौँ।
हजुर होइन सर, म आफै पनि त्यो समितिको सदस्य भएर काम गरेँ भनेर मलाई थाहा छ सर। वास्तवमा हजुरहरूले निर्णय गर्दा प्रायः चाहिँ ब्याङ्कहरूलाई यति कन्सिडर गरिदिनुहोस्, उहाँहरूको गल्ती भए पनि भन्ने हिसाबकै त्यहाँ प्रस्तुति भए देख्छु सर। मेरो आफ्नो अनुभव त्यस्तो छ।
हजुर, हो भइरहेछ सर।
अहिलेको पछिल्लो के छ सर?
हजुर, पछि हामी भइरहेछ सर। अलिक पछिल्लो समय केही गुनासाहरू चाहिँ अलि ठुला ठुला खालका ऋणीहरू पनि हामीकोमा आइरहेका छन्।
ए
अनि त्यो हुँदा चाहिँ कहिलेकाहीँ अलिकति कन्फ्लिक्टिङ रोल पनि हुन्छ। उनीहरूले चाहिँ ब्याङ्कसँग बार्गेनिङ गर्न सक्ने, नेगोसिएसन गर्न सक्ने,
हजुर, मान्छे यहाँ किन आउनु पर्यो होइन सर?
उनीहरूको कारणले गर्दाखेरि साना वित्तीय ग्राहकहरूको समस्या सुन्नमा अलिकति समस्या भइरहेको हुन्छ, किनकि उनीहरू त्यसैमा हामी समय त्यसैमा धेरै बेर लाग्छ।
ए हजुर सर। सर यो कर्मचारी कुनै सम्बन्धित ब्याङ्कका कर्मचारीको गुनासो पनि हजुरले सुन्नुहुन्छ कि त सुन्नुहुन्न सर?
हामी कर्मचारीको गुनासो चाहिँ सुन्दैनौँ।
सुन्नु।
नामैले वित्तीय ग्राहकको कुरा भए हुनाले ऊ चाहिँ ब्याङ्कको ग्राहक हुनु पऱ्यो।
हजुर सर, हजुर
कुनै पनि कारणले डिपोजिटर हुन्छ, कर्जा लिने हुनसक्छ, अरू सेवा लिएको कारणले गर्दाखेरि ग्राहक भएकोलाई मात्रै हामी हेर्छौँ, कर्मचारीहरूको चाहिँ हेर्छौँ।
हजुर, कर्मचारीको हेरिँदैन, किन कतिपय कर्मचारीको सम्बन्धित ब्याङ्कसँग गुनासो छ भने सम्बन्धित ब्याङ्कबाटै समाधान गर्नु पऱ्यो नि सर।
त्यहाँबाट हुनु पऱ्यो, भएन भने लेबर कोर्टहरू छ, अरू अरू संस्थाहरू छ, त्यो अन्ततिर जानु पऱ्यो।
जहाँ त्यसमा राष्ट्र ब्याङ्क इन्भल्भ हुँदैन, यो खालि ग्राहकको संरक्षण गर्ने कुराहरू।
राष्ट्र ब्याङ्क इन्भल्भ हुँदैन। कहिलेकाहीँ जेन्युन त्यस्तै कुराहरू छ भने हामी सम्बन्धित सुपरभिजन विभागहरूमा पनि पठाउँछौँ, तर त्यसले त्यति ठुलो काम गर्दैन
हजुर सर, हजुर ए हजुर सर, होइन त सम्बन्धित ब्याङ्कले नै समाधान गर्ने विषय हो, नभए श्रम कार्यालयले गर्ने भयो त्यो।
गर्ने भयो।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
सर अब यो ग्राहकहरूको सर यत्रो धेरै चाहिँ किसिमको हजुरहरूका कम्प्लेनहरू आइराखेका हुन्छ, हजुरले त्यो डे टु डे सम्बोधन गरिराख्नु भएको छ। हाम्रो साथीहरूले पनि सर अब पब्लिकसँग छलफल गरेर के छ उहाँहरूको गुनासो भनेर सङ्कलन गर्नुभएको छ, एकपल्ट सुनौँ अनि त्यसपछि सर फेरि हाम्रो छलफललाई जारी राखौँ।
अनलाइन ट्रान्जेक्सन गर्ने क्रममा कहिलेकाहीँ सफ्टवेयर अपडेट नहुने होइन, लगत्तै आफूले चाहेको बेलामा तत्काल गर्न नसकिने कुराहरू होइन। अनि एटिएम प्रयोग गर्दा, मेन एटिएम प्रयोग गर्दा कहिलेकाहीँ ट्रान्जेक्सन अड्किएर 2-4 दिन मैले ब्याङ्क धाउनु पर्ने कुराहरू पनि मैले ब्याङ्कमा देखेको छु।
अब मान्छेले नर्मली अहिले पैसा बोक्दैन, मोबाइलमा अनलाइन भइहाल्छ, मोबाइल ब्याङ्किङ भइहाल्छ भने जब तिर्दाखेरि के हुन्छ भने अब म बाइकमा गएँ, पेट्रोल हाल्दाखेरि मलाई के समस्या परिदिन्छ भने चाहिँ त्यो बेला मोबाइल ब्याङ्किङ एप चल्दैन, चले पनि हुन्छ नि एक्स्ट्रा चार्जेसहरू काट्छ होइन। अब नर्मल्ली पे गर्दाखेरि त उनीहरूबाट पनि लिएर हुन्छ, एक किसिमको प्रफिटबाट ट्याक्स, अब फेरि यताबाट किन लिएर हो होइन।
ब्याङ्कमा चेक साट्न पनि जान्छौँ। चेक साट्दाखेरि अलिक ठुलो भोल्युमको नोटहरूमा, सानो भोल्युमको होइन क्या, ठुलो भोल्युमको नोटहरूमा उहाँले बिटा बनाएर दिनुहुन्छ कि 5 लाखको एउटा बिटा, त्यसपछि 10 लाखको एउटा बिटा बनाएर दिनुहुन्छ। प्रायः गरेर 500को नोटमा के भइरहेछ भनेदेखि झुत्रो नोटहरू तिनी बिटोको बिचमा राखेर दिइदिने। त्यो दिँदाखेरि के भने हामीले अब त्यहाँ त विश्वास परियो, अब फलानु ब्याङ्क हाम्रो ब्याङ्क पहिलेदेखि कारोबार गरे ब्याङ्क भनेर विश्वास गरिन्छ। त्यसपछि घरमा लगेर खोलियो या यताउता दायाँ बायाँ दिनुपर्ने ठाउँमा दियो, उसले पनि बिचबाट सिल तोड्छ, तोड्दाखेरि भित्रबाट हेर्दाखेरि झुत्रा नोटहरू, च्यातिएका नोटहरू, काम नलाग्ने नोटहरू, त्यो ब्याङ्कमा लगेर साट्न नमिल्ने खालका नोटहरू दिएको हुन्छ। त्यो ब्याङ्कको कर्मचारीले हेरेरै त्यो बिट बनाइसकेको हुन्छ। तर के भनेदेखि ग्राहकहरू त्यसै जोगिन्छन्। त्यसमा म एउटा पीडित पनि हो।
फोन पे गर्दाखेरि चाहिँ अतिरिक्त शुल्क काट्छ। भ्याली बाहिर दुर्गम दुर्गम ठाउँमा एटिएमबाट पैसा झिक्दाखेरि पनि हजारको 1015 रुपियाँ काट्ने, गरेको छ, त्यो चाहिँ समस्या नै छ।
ब्याङ्कको स्टाफहरूले चाहिँ त्यो रुड बिहेभ गर्नुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु भएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो।
अब आफूलाई अब त्यहाँ अब पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ नि, त्यतिखेर अब चाहिँ स्क्यान पनि लिइरहेको हुँदैन कि। अनि फेरि अब ब्याङ्कमा फोन गर्दाखेरि फोन पनि रिसिभ हुँदैन।
नीतिहरू जुन छ त्यो झन्झटिलो किसिमको छ। त्यो नीतिहरूमा जस्तो एकै पन्नामा हुने नीतिहरू सरल सुलभ तरिकाको नीति नियमहरू अख्तियार गर्नु पर्यो, किनभने सर्वसाधारणले पनि छिटै पहुँच होस् ब्याङ्किङ क्षेत्रमा। जाने बित्तिकै झर्किने उ गर्ने किसिमको हेल्प डेस्कमा बस्ने मान्छेहरूको बानी व्यवहार अलिकति सुधार हुनु पर्यो र अलिकति सर्वसाधारणलाई तल्लो पहुँच भएका मान्छेहरूलाई चाहिँ अलिकति सरल तरिकाले सुलभ तरिकाले सेवा सुविधाहरूको विस्तार हुनु पर्यो।
ब्याङ्कमा गयो भने लाइन लाग्नुपर्छ, सिस्टम बिग्रियो भनेर भोलि आउनु पर्सि आउनु भन्नुहुन्छ। कहिले मान्छे हुँदैनन् ब्याङ्कमा, कर्मचारी कहिले आएको हुँदैन, धेरै छ नि त ब्याङ्कमा, त्यो गुनासोहरू त टन्नै छ, अहिले भनेर साध्य छैन।
सर, अब हजुरले अफिसमा गुनासो पोर्टलमा, चिट्ठीमा होइन सर, फोनबाट आउने गुनासाहरू पनि यस्तै प्रकृतिका हुन्छन् कि अलिक फरक छ सर?
करिब करिब यस्तै प्रकृतिका हो सर।
हजुर
जस्तो हामी कहाँ ब्याङ्कहरूले साना दरका नोटहरू लिएनन्, झुत्रा नोटहरू भयो भन्ने कुराहरू पनि आउँछ।
हजुर हजुर
अनि झुत्रा नोटहरूको सन्दर्भमा चाहिँ अब सर्टिङ गर्ने सबैभन्दा पहिलो काम त सम्बन्धित ब्याङ्क वित्तीय संस्थाकै हो।
हजुर हजुर
सकेसम्म हामीले त्यो सफा नोट नीति अनुसारै ब्याङ्कहरूले गरेका हुन्छन्।
हजुर
केही त्यस्तो परेको छ भनेदेखि र साट्नै नमिल्ने खालको छ भनेदेखि चाहिँ ग्राहकहरू नोक्सानीमा पर्नु पर्दैन, त्यो नेपाल राष्ट्र ब्याङ्कले त्यो नोट सट्टा भर्ना गर्न पाइन्छ।
हजुर साट्छ होइन सर? हजुर
अलिकति यहाँको नजिकको नेपाल राष्ट्र ब्याङ्कमा गएर 50% बढी भनेको 51% बढी नोटको भाग छ भनेदेखि चाहिँ यहाँले पैसा साट्न सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ अलिकति समस्या चाहिँ यहाँलाई राष्ट्र ब्याङ्कसम्म पुग्नलाई हुनसक्छ, एउटा कुरा भयो। अर्को यो वालेटहरूमा समयमा हुने चाहिँ कारण चाहिँ यो नेटवर्कको कारणले गर्दाखेरि पनि धेरै जसो कारणले गर्दाखेरि नेटवर्कको कारणले गर्दा हुन्छ, इन्टरनेट त्यति भरपर्दो नभएको कारणले, आइएसपीहरूको कारणले गर्दा नि हुन्छ।
हजुर
ब्याङ्क वित्तीय संस्थाको भन्दा पनि यतापट्टि अरू इन्फ्रास्ट्रक्चर्स भनौँ न हामी, यो सबै कुराहरू स्मुथली जानको लागि चाहिँ सर कस्तो चाहिने रहेछ भने यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर चाहिने रहेछ कि हो।
हजुर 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 ओके हजुर
त्यो चाहिँ अब ब्याङ्किङ सेक्टर धेरै अगाडि गयो अनि अरू सेक्टर त्यो इन्फ्रास्ट्रक्चर चाहिँ सँगसँगै नबनेको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या भइराखेको हुन्छ।
हजुर हजुर
एटिएमहरूको समस्या चाहिँ तत्कालै हामीसँग पैसा भएन भनेदेखि पनि, अर्थात् भनौँ न हाम्रो एकाउन्टबाट डेबिट हुन्छ र अनि हामीले त्यो कम्प्लेन लज गरिसके पछाडि ब्याङ्कले पैसा फिर्ता गर्न अलिकति समय लाग्छ, तर पैसा चाहिँ फिर्ता हुन्छ।
हजुर हजुर
त्यो भनेको लसै हुने अवस्था चाहिँ हुँदैन, अलिकति समय लाग्छ त्यो विषयमा पनि।
हजुर हजुर
र अर्को चाहिँ दुर्गम ठाउँहरूमा अलिकति पैसा नआउने, एटिएमहरू नै नआउने, पैसा काट्ने भन्ने कुराको पनि गुनासाहरू आउँछ आउन चाहिँ।
हजुर गुनासाहरू छन्।
तर महिनामा कति दुईवटासम्म ट्रान्जेक्सनहरू त पाइन्छ, त्योभन्दा बेसी ट्रान्जेक्सन चाहिँ अरूको ब्याङ्कहरूबाट, किनकि उसको पनि कर्मचारी हुन्छ, एटिएम अक्वायर गर्नुको लागि उनीहरूलाई पैसा खर्च भइराखेको हुन्छ, सबै चिजहरू उनीहरूले आफ्नो ग्राहकको लागि गरे हो, अर्को ब्याङ्कको ग्राहकको लागि त त्यति नगर्लान् होइन।
हजुर हो नि। हजुर
त्यो भएको कारणले गर्दाखेरि अर्को पैसा लाग्ने चाहिँ अरूको ब्याङ्कको ग्राहकहरूको एटिएम कार्डहरू छ भनेदेखि मात्रै हो, नत्र भने आफ्नै ब्याङ्कमा त त्यो पनि लाग्ने कुरै भएन। र अर्को यो वालेटहरूबाट एकबाट अर्कोमा पैसा जाँदाखेरि भन्ने कुराहरू चाहिँ हामीले मात्रै होइन, नेपाल सरकारले पनि त्यसलाई अलिकति person to person P2P transaction चाहिँ डिस्करेज गरेकै अवस्था हो।
हजुर हजुर
व्यक्तिको हजुरको र मेरो बिचको ट्रान्जेक्सन त किन हुनु पऱ्यो त नि, त्यति कारोबार भइहाल्यो भनेदेखि त हुनुपर्ने कुरा कारण छैन।
हजुर हो नि। हजुर
जस्तो हामी मर्चेन्टहरू मार्फत कारोबार गरिरहेछौँ भनेदेखि चाहिँ मर्चेन्टलाई हुने पेमेन्टमा चाहिँ पैसा काट्दैन।
एकदमै हजुर हो नि।
भनेको जस्तो हामी 10 रुपियाँ प्लस अनि भ्याटको
अहिलेसम्म काट्दैन, तर भोलि चाहिँ यसमा पनि अलिअलि लाग्न सक्ला होइन सर?
अलिअलि लाग्न सक्ला, तर अब अहिलेसम्म चाहिँ त्यो व्यवस्था छैन, त्यो क्युआरमा छैन।
हजुर अहिलेसम्म फ्री नै छ क्युआरमा होइन सर?
त्यो भए हिसाबले चाहिँ हामीले अहिले भन्नुपर्दाखेरि चाहिँ पर्सन टु पर्सन यदि यहाँहरू ट्रान्जेक्सन गरिराख्नु भएको छ भनेदेखि चाहिँ पैसा काट्छ, नत्र मर्चेन्टलाई यहाँले पेमेन्ट गरिराख्नु भएको छ भनेदेखि चाहिँ काट्दैन।
हजुर
त्यो विषयमा पनि हामी वित्तीय ग्राहकहरूलाई अलिकति अवेर गराउनु पर्ने, वित्तीय जानकारी, वित्तीय साक्षरता गराउनु पर्ने पनि छ।
हजुर सर। सर यहाँ केही ग्राहकहरूले के भन्नु भने ब्याङ्कको कर्मचारीको चाहिँ रुखो व्यवहार छ, हामीलाई राम्रोसँग उहाँले ट्रिटमेन्ट गर्नुहुन्न भन्ने कुरा, त्यस्तो गुनासोहरू पनि हजुरले फेस गर्नुभएको छ सर?
त्यस्तो गुनासोहरू आइराखेको छ हामीलाई।
हजुर
जस्तो यो पर्सन टु पर्सन भनौँ न, हामी फेस टु फेस ट्रान्जेक्सन हुँदाखेरि चाहिँ त्यस्तो कुराहरू हुन्छ।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ अलि धेरै जस्तो हामी इन्टरनेट ब्याङ्किङहरू, यो मोबाइल ब्याङ्किङहरू चलिआएको हुनाले त्यति धेरै ब्याङ्कमा जानु त पर्दैन।
हजुर हजुर
तैपनि गइसके पछाडि कतिपय ब्याङ्कहरूमा चाहिँ त्यो बिहेभियरल इस्युजहरू, कर्मचारीहरूलाई हामीले त्यो एउटा इथिक्स, यो सबै कुराहरू चाहिँ सिकाउनु अलिकति बाँकी नै रहेछ कि जस्तो लाग्छ मलाई।
ए जरुरी नै छैन सर,
कहिलेकाहीँ यसको भुक्तभोगी हामीहरू पनि यहाँ पनि पर्न सक्नुहुन्छ, हामी पनि पर्न सक्छौँ।
कुरै छैन।
तर त्यो कर्मचारीहरूको पर्सन नितान्त ब्याङ्कको नीतिभन्दा पनि त्यो व्यक्तिको कारणले गर्दाखेरि, यो बिहेभियरको कारणले गर्दा हो, कोही मान्छेहरूको कारणले सकेसम्म हामी चाहिँ ब्याङ्कहरूलाई यस्ता गुनासोहरू आयो भने तपाईँहरूको कर्मचारीले प्रपर ट्रेनिङहरू दिइराख्नुहोस्, ताकि ब्याङ्कको कर्मचारीहरूको बिहेभियरको कारणले कस्टमरहरूलाई चाहिँ नराम्रो नलागोस्।
ए हजुर हजुर
त्यहाँ ब्याङ्कमा जाँदाखेरि आहा कस्तो राम्रो भन्ने होस् न भन्ने कुराहरू हामीलाई
हो नि सर। सर एउटा वास्तवमा यो ग्राहक सेवामा सर हामीलाई पढाइन्थ्यो के भने smiling face with strong teeth, नीति नियम नमिल्ने हुनसक्छ, हामीले सरी अथवा नो पनि भन्नुपर्ने हुन्छ, तर त्यो मुस्कुराएर भन्यो भने एकदमै खुसी हुनुहुन्छ ग्राहक भन्ने छ होइन सर?
राम्रो मुखले पनि भन्न सकिन्छ। हजुर,
त्यो चाहिँ गर्नुपर्छ सर। अब ब्याङ्कलाई चाहिँ हजुरले सुझावहरू पनि दिइराख्नु भएको छ होइन सर, कर्मचारीलाई तालिम गर, इथिक्स गर, ढाँट कुरा नगर, नछल भन्ने कुरा गरेर सरले गुनासोमा पनि सर अब 20वटा वाणिज्य ब्याङ्क छन्, 17वटा चाहिँ विकास ब्याङ्क छ, 17वटा फाइनेन्स कम्पनी छ, धेरै चाहिँ माइक्रो फाइनेन्स कति अहिले 50-52वटा 52वटा छन् सर।
52वटा।
यसो हेर्दाखेरि चाहिँ सर कुनै एउटै ब्याङ्कको चाहिँ रिपिटेडली आउने, अब कुनै ब्याङ्कको आउँदै नआउने त्यस्तो पनि देखिन्छ सर, गुनासोहरू आउँदै नआएको पनि होलान् कुनै ब्याङ्कहरूको।
त्यो गुनासो कुनै कम्पेरिटिभली कुनै ब्याङ्कको अलिकति बढी आउँछ, कुनै ब्याङ्कको अलिकति कम नै गुनासो आइराखेको हुन्छ।
हजुर
धेरै गुनासो नपरेको पनि हुन्छ, उनीहरूको शाखाको सञ्जाल, उनीहरूको कारोबारको यताउति त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ।
नै कम भएर पनि होस्।
अनि अलि ठुलो यस्तो पेमेन्ट सर्भिस प्रोभाइडर्सहरूको तिनीहरूको पनि अलिकति गुनासो नै, जसको बढी कारोबार हुन्छ उनीहरूको गुनासो बढी आउनु स्वाभाविक हो।
हजुर हजुर हजुर
तर हामी उनीहरूलाई के भन्छौँ भने तपाईँको बढी कारोबार हुने बढी ग्राहकहरू छन् भने त्यही अनुसारको सिस्टमलाई अपडेट गर्नु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो भनेर हामी त्यसो गरी भनिरहेको हुन्छौँ।
गर्नु पऱ्यो नि त। हजुर हो नि सर। अब ग्राहकको सङ्ख्या र गुनासोको आउने फ्रिक्वेन्सी र गुनासो चाहिँ ब्याङ्कहरूको अगेन्स्टमा डिसिजन भएको किसिमको रिपोर्ट चाहिँ सरहरूले वार्षिक रूपमा प्रकाशित गरिदिनु भयो भने ती ब्याङ्कहरूलाई सुधार हुनलाई, खराब ब्याङ्कलाई सुधार हुनलाई र राम्रो ब्याङ्कलाई चाहिँ हामीले राम्रो गरेर छौँ, थप सुधार गर्नुपर्छ भन्ने प्रेरणा पनि मिल्थ्यो कि सर?
हामी यो सन्दर्भमा चाहिँ के गर्छौँ भने अब अहिलेसम्म चाहिँ हामीले गरेका छैनौँ, तर गुनासो हामीले वर्षभरि कलेक्ट गरेका गुनासोहरूको हामी इन्टरनल चाहिँ एउटा रिपोर्ट बनाउँछौँ, हामी क्वार्टरली रिपोर्ट बनाउँछौँ, गभर्नर सरसम्मको जानकारीको लागि राख्छौँ, ब्याङ्क वाइज नै जान्छ।
केही सोच छ सर त्यसमा? हजुर सर। ए ब्याङ्क वाइजै जान्छ सर त्यो?
हामी यस पछाडि चाहिँ हामी सोचिरहेको छौँ यो गुनासोको हरेक गुनासोहरूको हामीले वर्ष दिनभरिमा कसरी त्यसलाई चाहिँ रिजल्भ गऱ्यौँ भन्ने कुराहरू गऱ्यौँ, राखेर प्रतिवेदन बनाउनु पर्छ कि भन्ने विषयमा पनि हामी कुरा गरिरहेछौँ।
ए हजुर हजुर हजुर
जस्तो यो सन्दर्भमा चाहिँ इन्डियामा यो ब्याङ्किङ अम्बुड्सम्यान इन्डियाको उनीहरूले हरेक केस बाई केसमै हामीले यसरी रिजल्भ गऱ्यौँ भन्ने कुराहरू आउँछ।
अम्बुड्सम्यान छ नि सर होइन? हजुर
त्यो लेभलसम्म जानको लागि चाहिँ हामीलाई अलिकति समय लाग्छ होला सर।
सर। अब हजुरको यो महाशाखा त यति इम्पोर्टेन्ट छ कि यसले वित्तीय साक्षरतामा पनि काम गरिरहेको छ। एउटा मान्छेहरू के भन्छन् भने जसले पैसा म्यानेजमेन्ट गर्न सक्दैन भने त्यो देशले पनि धनी हुन सक्दैन। हाम्रो पर क्यापिटा इन्कम पनि छ $1300-1400 मात्रै छ र वित्तीय साक्षरताको तह पनि नेपालमा कम छ भनेर भनिन्छ। सरहरूको हिसाबले हेर्दा सर हामी वित्तीय साक्षरतामा कहाँ छौँ र यो सुधार गर्नलाई चाहिँ सरहरूले के के गरिराख्नु भएको छ सर?
वित्तीय साक्षरताको विषय भनेर चाहिँ अलिकति सापेक्षिक हुँदो रहेछ हजुर।
हजुर सर।
जस्तो हामीले सामान्यतया भन्दाखेरि चाहिँ वित्तीय साक्षरता अलि भनौँ न डाक्टर इन्जिनियरहरू अलि प्रोफेसरहरू उहाँहरूलाई किन चाहिन्छ र उहाँहरू त धेरै पढे लेखेको भनेर नै भन्छन्।
तर
तर वित्तीय साक्षरता चाहिँ उहाँहरूलाई पनि चाहिन्छ। वित्तीय साक्षरताको हिसाबले हेर्ने हो भने चाहिँ हामी सबैजना एउटा एभरेज लेभलमै छौँ होला जस्तो लाग्छ मलाई।
हो सर।
हामीले 2022मा भनेको 2078 पुसमा एउटा सर्वेक्षण गरेका थियौँ यो वित्तीय साक्षरताको स्तरसँग सम्बन्धित विषयमा, वित्तीय साक्षरताको अवस्था कस्तो छ भनेर।
हजुर सर। हजुर हजुर
यसमा स्याम्पल चाहिँ अलिक सानै थियो, तर त्यो स्याम्पलको आधारमा हेर्दाखेरि चाहिँ हामी 57.9 भनेको 57.9% नेपाली चाहिँ भनेको यसमा चाहिँ उमेरको हिसाबले जसले ब्याङ्क एकाउन्टहरू चलाउन सक्छ, एकाउन्टहरू भएको 20 वर्षभन्दा माथि ब्याङ्क एकाउन्ट भएकाहरू भनेको 18-20 वर्षभन्दा माथिको मान्छेहरूसँग हामीले उमेरको हिसाबले त्यसरी हेर्दाखेरि चाहिँ 57.9% चाहिँ वित्तीय रूपले साक्षर देखिएको थियो।
हजुर हजुर हजुर
त्यसको हामी चाहिँ तिनवटा डाइमेन्सनबाट हेरेका छौँ।
हजुर
एउटा चाहिँ उनीहरूको नलेजको हिसाबले यो वित्तीय सेवासँग कतिको उनीहरू परिचित छन् भन्ने हिसाबले, अर्को चाहिँ उनीहरूको व्यवहार, उनीहरूले त्यो जानेको ज्ञानलाई चाहिँ कति कसरी व्यवहारमा ल्याउँछन् भन्ने क्वेसनायरहरू थियो।
हजुर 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 लाइफ व्यवहारमा लागेको। हजुर हजुर हजुर
अनि अर्को चाहिँ उनीहरूको एटिट्युड कस्तो छ।
हजुर हजुर सर।
अब त्यो तिनवटा पक्षमा राखेर हेर्दाखेरि चाहिँ हाम्रो नलेज अलिकति कमै देखियो अनि व्यवहार चाहिँ अलिकति माथि देखिएको थियो।
हजुर हजुर सर।
व्यवहारको हिसाबले चाहिँ यो पैसा लिइसके पछाडि बचत गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने मान्छेहरूमा त्यो व्यवहार चाहिँ राम्रै देखिया, अलिकति बढी नै देखिएको थियो।
ए हजुर हजुर,
र अनि युवाहरूमा, एडल्टहरूमा जाने हो भनेदेखि चाहिँ यो तिनवटै डाइमेन्सनहरू पार गर्ने को प्रतिशत चाहिँ अलिक कम भयो। फेरि एउटा जस्तो नलेज छ, उनीहरूको एटिट्युड र बिहेभियर कम छ।
कम छ फेरि है सर। स्किलको कुरा पनि आउला भने सर, नलेज, स्किल, एटिट्युड र बिहेभियर होइन सर, चारवटा चिज।
हजुर हो, हजुर हो।
हजुर सर,
अनि त्यो अब हामीले हेर्दाखेरि चाहिँ त्यो सबै डाइमेन्सन पास गर्ने चाहिँ पर्सेन्टेज चाहिँ 28%, 28% मात्र जति देखिएको थियो।
हजुर कम छ। हजुर। तर सर यो जुन छ नि 10,000भन्दा तल थियो जस्तो लाग्छ त्यसको स्याम्पल साइज पनि।
हजुर हो, 9,300 थियो।
अनि सर रमाइलो लागेको छ, नलेज कम हुने तर बिहेभियर बेटर हुने भनेको यसो हेर्दाखेरि कन्ट्राडिक्सन हुनुपर्ने होइन सर। नभए जस्तै भनौँ न सर, मलाई चुरोट खानुहुन्न भन्ने थाहा छ तर पनि मान्छेले खान्छ नि त सर होइन। नलेज हुने तर बिहेभियर कमजोर हुने, त्यहाँ चाहिँ कस्तो देखिएको छ सर, नलेज चाहिँ कम तर बिहेभियर बेटर देखिएको छ, त्यहाँबाट मलाई कन्ट्राडिक्टरी जस्तो लाग्छ सर त्यसको।
कन्ट्राडिक्टरी पनि होइन होला हुन चाहिँ। जस्तो कस्तो म हजुरलाई उदाहरण दिन्छु, हाम्रो हजुरआमाहरूलाई अब त्यो वित्तीय नलेज भन्ने हिसाबले हामीले अहिलेको क्वेसनरको हिसाबले सोध्यो भने त उहाँहरूले भन्न सक्नुहुन्न, तर पैसालाई जोगाउनुपर्छ, बचत गर्नुपर्छ, अनि जथाभावी लोन लिनु हुँदैन भन्ने विषय त उहाँहरूले नि भन्नुहुन्थ्यो नि।
हजुर सर, हजुर हजुर सर, हजुर सर प्लिज। हजुर हजुर हजुर, त्यो नलेज हो नि त सर वास्तवमा होइन सर?
त्यो नलेज पनि हो, तर त्यो चाहिँ व्यवहारिक उहाँहरूले चाहिँ अनि त्यो पैसाले जोगाउनलाई आफ्नो साडीको उसमा जोगाएर राख्ने, बचत गरेर राख्ने, त्यो व्यवहारको हिसाबले पनि त्यसरी गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, हो त, हजुर हजुर हजुर। मलाई चाहिँ त्यो लाग्छ सर, अब सायद हाम्रो क्वेसनर मिलेन कि, नभए नलेज नभइकन बिहेभियर नहुनु पऱ्यो, बरु नलेजको लेभलमा हाई भएर बिहेभियर कम हुनु पऱ्यो सर। जस्तै भनौँ न सर, मैले अघि नै भने चुरोटको उदाहरण दिएँ, रक्सीको पनि अब खानुहुन्न भन्ने थाहा छ तर मान्छेले खान्छ नि त सर, बिहेभियरमा इम्प्लिमेन्ट गर्न सक्दैन। त्यो हुनाले त्यो क्वेसनरमै सायद केही प्रश्न थियो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
हामीले पाइलटहरू गरेर सबै यो चाहिँ फेरि हामीले मात्रै भन्दा पनि यसको गाइडलाइन्स चाहिँ ओइसिडीले दिन्छ।
हजुर हजुर, ओके ओके,
ओइसिडीले यो क्वेसनरहरू डेभलप गर्दाखेरि यो डाइमेन्सनमा यसरी यस्तो खालको क्वेसनरहरू बनाएर हेर्न सकिन्छ भन्ने हिसाबले पनि गरेको थियो।
हेर भनेर। हजुर हजुर,
त्यसमा हामीले फेरि अलि बृहत स्तरको सर्वे पनि आवश्यक पर्ला।
गर्नु पर्ला सर, त्यो साह्रै स्याम्पल साइज सानो पनि भयो सर।
स्याम्पल साइज हो, तत्कालै गर्नुपर्ने भए हुनाले हामीले त्यसरी अलि सानोमै गरेका थियौँ।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
सर भनौँ न, जस्तै हाम्रै समुदायको कुरा गर्दा मारवाडी समुदायलाई सम्भवतः वित्तीय साक्षरताको कुनै जरुरी नहोला, घरमै सिक्नु होला होइन सर। एउटा हामी चाहिँ गरिबी अथवा हाम्रो प्रति व्यक्ति आम्दानी कम हुनुको कारण चाहिँ वित्तीय साक्षरता कम हो भनेर भनिन्छ। यसलाई स्कुल तहसम्म केटाकेटीदेखि नै सिकाउन सक्यो भने राम्रो हुन्थ्यो कि सर? त्यसमा चाहिँ राष्ट्र बैंकले के गरिराखेको छ सर?
यो विषयलाई चाहिँ जस्तो भनौँ न, हामीले वित्तीय शिक्षाको कुरा चाहिँ विद्यालय स्तरको पाठ्यक्रममा पनि हुनुपर्छ भनेर धेरै वर्षदेखि हामी प्रयास गरिरहेको थियौँ।
हजुर सर, हजुर
यो वर्ष चाहिँ अब यो करिकुलम डेभलपमेन्ट सेन्टरले, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम परिवर्तन गर्दै रहेछ।
हजुर,
अनि हामीहरूले चाहिँ उहाँहरूसँगको समन्वयमा के गरिरहेछौँ भने यो पाठ्यक्रमलाईमा चार क्लासदेखि 12 क्लाससम्मको उनीहरूको अनिवार्य शिक्षामा चाहिँ इकोनोमिक्सहरूमा अलिअलि छ।
ओके, हजुर सर, ए हजुर,
अनि इकोनोमिक्समा भएर सबैले त पढ्दैनन् नि। मैले अघि भने डाक्टर इन्जिनियरहरूलाई नि यो विषय त आवश्यक पर्छ।
हो नि, थाहा छैन सर, हो सर,
पैसा भएर मात्रै हुँदैन, उसले पैसा कसरी प्रयोग गर्छ, अनि त्यसलाई पैसा बचाउनलाई के गर्नुपर्छ, अनि वित्तीय सेवा लिँदाखेरि के के गर्नुपर्छ भन्ने विषय त उनीहरूलाई पनि आवश्यक पर्छ।
हो नि,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ सबैले जान्नुपर्ने भए हुनाले अनिवार्य विषयमै यो राख्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँले पनि त्यही अनुसारको एक्सेप्ट गर्नुभएको छ र यो पाठ्यक्रम विकास भइसकेको छ।
ओके, हजुर
अब टेक्स्ट बुक राइटिङको क्रममा उहाँहरू हुनुहुन्छ र हामी टेक्स्ट बुक राइटिङको क्रममा पनि सँगसँगै उहाँहरूसँग टेक्स्ट बुक राइटरहरूसँग कार्यक्रम राखेका छौँ।
हजुर, राष्ट्र बैंकले हेल्प गरे होला नि सर होइन? ओके, हजुर,
अर्को वर्ष हामी सुरुमै गर्छौँ। अनि त्यसपछि त्यो टेक्स्ट बुकमा आएको कुराहरूलाई चाहिँ पढाउने मान्छेहरूलाई पनि डेभलप गर्नु पऱ्यो।
पढाउने मान्छे चाहियो होला।
फेरि हाम्रो इन्टेन्सन के हो, यो कसरी चाहिँ एक्जिक्युट गर्न सकिन्छ भन्ने विषयमा टिचरहरूको ट्रेनिङलाई पनि हामी समन्वय गर्छौँ।
हजुर सर, हो नि, हजुर हजुर
र यसको लागि चाहिँ एनबिए हुनसक्छ, ब्याङ्कर्स एसोसिएसन, ब्याङ्क वित्तीय संस्थाहरू, उहाँहरूको एसोसिएसनहरू, हामी सबैको एकदमै जोइन्ट इफोर्ट आवश्यक पर्छ होला त्यो बेलामा चाहिँ।
हजुर हजुर। भनेपछि सर अब गाउँ गाउँमा जुन शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरूलाई तालिम दिने कुरा पनि भयो, अथवा कहिलेकाहीँ त्यहीँ ब्याङ्क, अब अहिले त 753 ठाउँमा ब्याङ्क वित्तीय संस्थाको शाखाहरू पनि पुग्यो, ती ब्याङ्करहरूलाई पनि यसमा परिचालन गर्न सकियो भने सुनमा सुगन्ध हुन सक्छ कि सर, के होला सर?
परिचालन गर्नै पर्ने हुन्छ कि जस्तो मैले भनौँ न, वित्तीय साक्षरताको हामीले के के गरिरहेछौँ भनेर भन्ने हो भनेदेखि चाहिँ दुई चारवटा कामहरू हामी लिट्रेसी गाइडलाइन, लिट्रेसी फ्रेमवर्कहरू त आयो।
हजुर सर, हजुर हजुर
हामी कतिपय अवस्थामा हामी आफै पनि कार्यक्रमहरू गरिरहेको हुन्छौँ, त्यो कार्यक्रम चाहिँ अलिक थोरै हुन्छ।
हजुर
हामीले चाहिँ अरू मार्केटमा काम गर्ने साथीहरूलाई पनि यसमा training of the trainers TOT दिएर उहाँहरूलाई पनि राखेका छौँ।
हजुर हजुर
हामी कहाँ लिस्टिङ गरेका छौँ, उहाँहरूले पनि त्यो तालिमहरू दिनुहुन्छ। त्यसबाहेक अरू कार्यक्रमहरू पनि जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले पनि उहाँहरूले आफ्नो कार्यक्रम वार्षिक कार्ययोजनामा राख्नुपर्छ। हाम्रो एकीकृत निर्देशन 20 नम्बरमा यो व्यवस्था गरेका छ।
हजुर
उहाँले चाहिँ आफ्नो CSR को केही पर्सेन्ट चाहिँ वित्तीय साक्षरतामा खर्च गर्ने व्यवस्था थियो र त्यसलाई त्यो व्यवस्थालाई कार्यान्वयन गर्नलाई ब्याङ्क वित्तीय संस्थाले आफ्नो वार्षिक कार्ययोजनामा फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित कार्यक्रमहरूको लागि पनि व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था भएको कारणले गर्दा ब्याङ्क वित्तीय संस्थाहरू पनि त्यसमा लागिरहेछन्।
हजुर
यो सबैजनाले हामी कोअर्डिनेटेड इफोर्ट भयो भनेदेखि यो काम गर्न सकिन्छ सर।
हजुर। पहिला हामीले शिक्षाको कुरा गर्दा प्रौढ शिक्षा हुन्थ्यो नि सर, होइन? अहिले अब यो त विद्यार्थीहरूलाई हामीले सिकायौँ भने फ्युचर जेनेरेसनको लागि राम्रो हुने भयो, तर अहिले नै गाउँघरमा जति मान्छेहरू हुनुहुन्छ उहाँलाई कतिपय मान्छेलाई यो के निर्णय गर्ने थाहा छैन। वित्तीय साक्षरता चाहिँ वित्तीय स्वतन्त्रतासँग लिङ्क भयो हुनाले यसमा प्रौढ शिक्षा जस्तो क्लासहरू प्रत्येक वडा वडामा केही गर्न सक्ने बारेमा पनि राष्ट्र बैंकले के सोचेको छ कि अहिले के छ सर?
यो विषयमा जस्तो हामी फाइनेन्सियल लिट्रेसी चाहिँ एउटा अभियानकै रूपमा जानुपर्छ, किनभनेदेखि चाहिँ यो घर घरको विषय हो, यो घर घरको विषय भएको कारणले गर्दाखेरि हामी वित्तीय रूपले साक्षर बनाउनुको लागि हाम्रो केही कार्यक्रमहरू त छँदै नै छ।
हजुर हजुर ओके, हो नि सर, हो नि सर। हजुर
त्यसबाहेक हाम्रो यो भिडियो कार्यक्रमहरू टेलिभिजनमा हाम्रो कार्यक्रमहरू आइराखेका हुन्छ।
हजुर
फाइनेन्सियल लिट्रेसी फिनलिट हामीले यता म्यासेजेसहरू पनि दिइराखेका हुन्छौँ, भिडियो सन्देशहरू पनि हामीले राखिराखेका हुन्छौँ।
हजुर हजुर
त्यसबाहेक अब घर घरमा गएर त्यसरी कार्यक्रम गर्नको लागि चाहिँ अलिक ठुलो स्केलमा हामीले कार्यक्रमहरू गर्नु पर्ला।
हजुर।
यसमा चाहिँ जस्तो
वडा तहमा भनौँ न सर।
वडा तहमै गर्नको लागि चाहिँ सम्बन्धित स्थानीय तह निकायहरूले पनि यस विषयमा सबैलेको एउटा जोइन्ट इफोर्ट, सरकार, ब्याङ्क वित्तीय संस्था सबै थरीको जोइन्ट इफोर्ट हुनुपर्छ होला।
होइन सर, हजुर निकाय, हजुर हो, हजुर हजुर।
त्यो भयो भनेदेखि चाहिँ हामी वडा तहमै जान सक्ने अवस्था आउँछ।
सर अब हजुरको यो लामो अनुभव, राष्ट्र बैंकको पनि लामो अनुभव छ सर, अब अहिले त झन् यही महाशाखाको प्रमुख पनि हुनुभएको छ सर। चाहिँ अब यो यत्रो गुनासोहरू सुन्नुभएको छ सर, टेलिभिजन मार्फत ग्राहकहरूलाई चाहिँ सर हजुर के भन्न चाहनुहुन्छ र ब्याङ्क वित्तीय संस्थालाई के भन्न चाहनुहुन्छ सर, हजुरको सन्देश चाहिँ?
म सर्वप्रथम त ग्राहकहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाबाट सेवा लिन जाँदाखेरि आफूले लिने सेवाको बारेमा सोधीखोजी गर्नुहोस्। तपाईँहरू पर्याप्त मात्रामा सोधीखोजी गर्नुहोस्।
हजुर ओके,
मैले कुन मलाई सेवाको, मलाई यस्तो आवश्यक पर्ने सेवा, मलाई कुन उपयुक्त सेवा हुने हो त्यो सेवा लिने र त्यो आफूले लिने सेवाको सन्दर्भमा चाहिँ पूर्ण जानकारी लिएर अनि त्यसपछि मात्रै ब्याङ्कको कागजपत्रमा साइन गर्नु होला।
हजुर
ब्याङ्कले कुनै पनि हालतमा मैले थाहा नपाएको विषयमा ब्याङ्कले यस्तो साइन गरायो भन्ने कुरा पनि कति समयमा ब्याङ्क ग्राहकहरूले गुनासो गरिराख्नु भएको छ, त्यस्तो हुँदैन।
गुनासो आउँछ, ओके,
उहाँहरूले डकुमेन्टहरू दिइराख्नु भएको हुन्छ, त्यो डकुमेन्ट हामीले नपढेको कारणले गर्दाखेरि पनि हो। जबसम्म हामीलाई समस्या पर्दैन 3 पेजको डकुमेन्टमा हामी सुई सुई 3-4 पेजको डकुमेन्टमा सुई सुई साइन गरेर ल्याप्चे लगाएर आउँछौँ। अनि जुन बेलामा समस्या पर्छ अनि त्यसपछि त्यहाँबाट ब्याङ्कले हामीलाई झुक्क्यायो कि भन्ने खालको कुराहरू परेको हुन्छ। त्यस्तो होइन, हामीलाई अगाडि नै साइन गरेर हुन्छ। आफूले लिने सेवा सम्बन्धमा चाहिँ तपाईँहरू जानकार भएर अनि आफूले नजिकको मात्रै नभनेर कुन ब्याङ्कको सेवा कस्तो छ भन्ने कुराहरू बुझेर मात्रै सेवा लिने कामहरू गरौँ।
हजुर हजुर
अनावश्यक तरिकाले लोन लिएर खर्च गर्ने बानी नगरौँ, बचत गर्ने बानी बसालौँ। यतातिर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँले गर्ने व्यवहार चाहिँ फेयर ट्रिटमेन्ट हुनुपऱ्यो, ट्रान्सपरेन्ट हुनुपऱ्यो, अनि त्यसपछि त्यो डिस्क्लोजरहरू हुनुपऱ्यो र सबै आफ्नो विवरणहरू चाहिँ आफ्नो वेबसाइटमा धेरै जसो राख्नु भएको छ।
हजुर हजुर
र कतिपय गुनासोहरू चाहिँ सबैभन्दा पहिला चाहिँ ब्याङ्क वित्तीय संस्थामै आउँछ र ब्याङ्क वित्तीय संस्थाले गुनासो राम्रोसँग सुन्दैनन् भने हामीकोमा आइराखेको हुन्छ।
हजुर
त्यो कारणले गर्दा यहाँले ग्राहक यहाँहरूकै हो र हामी चाहिँ नियामक भएको कारणले गर्दाखेरि हामीले फेसिलिटेट गरिदिने हो, सेवा दिने यहाँहरूले हो, सर्भिस कमिसन ब्याज कमाउने यहाँहरूले हो।
हजुर
ग्राहकहरूलाई जसरी यहाँहरूले बढाउन सक्नुहुन्छ, उसको कारोबार बढाउन सक्नुहुन्छ, त्यो यहाँहरूकै नाफा, यहाँहरूकै आम्दानी बढ्ने भएको कारणले गर्दाखेरि फेयर ट्रिटमेन्ट जस्ता विषयहरूलाई चाहिँ यहाँहरूले ट्रान्सपारेन्सी, अनि त्यसपछि व्यवहार, अस्ति अघि हामीले उहाँ कर्मचारीहरूको बिहेभियरल इस्युको कुरा गऱ्यौँ।
हजुर, हो सर।
यहाँहरूले जति आफ्नो कर्मचारीहरूलाई विनम्र हुन सिकाउनुहुन्छ त्यति नै यहाँहरूको आफ्नो गुडविल बढ्दै जाने हो र सरल भाषामा त्यो कुराहरू बुझाउनु पर्ने दायित्व चाहिँ ब्याङ्कको भएको कारणले गर्दा ब्याङ्क ग्राहकहरूलाई बुझाउने पहिलो काम चाहिँ ब्याङ्कहरूले गरिदिनुहोस् तपाईँहरूले भन्न चाहन्छु।
सर, ग्राहकहरूले मैले भेट्दाखेरि एउटा गुनासो सधैँ के गर्नुहुन्छ भने 7%मा चाहिँ पहिला कर्जा दिए, त्यसपछि बढाएर 14% पुर्याइदियो भनेर भन्नुहुन्छ। के सर अहिलेको राष्ट्र ब्याङ्कको नीति नियमले त्यस्तो गर्न सम्भव छ सर, ग्राहकको सहमति बिना अथवा सम्झौताको भन्दा बाहिर गएर?
त्यस्तो गर्ने सम्भावना त छैन। जस्तो भने ग्राहकको हामीले ब्याजदरको सम्बन्धमा चाहिँ एउटा निर्देशन पनि छ हामीसँग।
हजुर
ग्राहक स्वतन्त्र छ, जस्तो भनौँ न चालु पुँजी प्रकृतिको बाहेक अरू कुराहरू हेर्ने हो भनेदेखि चाहिँ इन्स्टलमेन्ट लोनहरू त्यस्तो लोनहरूमा चाहिँ फिक्स लोनमा नि जान सकिन्छ, फिक्स इन्ट्रेस्ट रेटमा पनि जान सकिन्छ भन्ने छ।
हजुर, फिक्स रेट, हजुर
अब फिक्स इन्ट्रेस्ट रेट भयो भनेदेखि त सकि नै हाल्यो, यहाँहरूले चाहिँ त्यसमा पनि जान सक्नुहुन्छ।
हजुर
आफ्नो कति समय हो त्यति समयसम्म यहाँले इन्ट्रेस्ट रेटको रिस्क भएन यहाँलाई। अब ब्याङ्कको तर्फबाट हेर्ने हो भनेदेखि चाहिँ जस्तो ब्याजदर बढिराखेको कारणले गर्दाखेरि डिपोजिटमा बढ्दै गयो भने ब्याङ्कले चाहिँ त्यो भेरिएबल इन्ट्रेस्ट रेट भएको समयमा चाहिँ उनीहरूले कस्टमरले बढाउँदै पनि जान्छन् र त्यत्तिकै एकैचोटि 7 को 14 चाहिँ पुग्दैन, हजुरले भन्नुभएको जस्तै बिस्तारै बिस्तारै बढ्दै जान्छ।
हजुर, बिस्तारै बिस्तारै बढ्ने हो भने चाहिँ।
अब हामीले भन्दाखेरि चाहिँ 7%मा लिएको कुरालाई चाहिँ बिर्सिन्छौँ र त्यसो हुँदाखेरि चाहिँ हामीले डिपोजिट पनि त हामीले 7% हुँदाखेरि 4%मा राखेको थियौँ होला, 14% भयो भने 9-10% डिपोजिटमा पनि आइराखेकै हुन्छ।
हजुर,
र यस चाहिँ जस्तो हामीले इन्ट्रेस्ट रेट स्प्रेडको कुरा गरिरहेछौँ, योभन्दा बढी स्प्रेड हुनु हुँदैन भनेर एउटा क्याप भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कले पनि त्यति धेरै हामीले सोचे जसरी त्यसरी एकदमै एकैचोटि बढाइने हुनेबाट फाइदा 4% मात्रै हो।
बढाएर के फाइदा हुनेवाला पनि छैन होला, उसको कमाउने भनेको 4% नै हो नि सर। भने ग्राहक महानुभावहरू, म सरले भनेको कुरामा के थप्न चाहन्छु भने यहाँलाई 7%मा चाहिँ कर्जा दिन्छु भनेको छ भने त दुई खाले ब्याजदर हुन्छ। एउटा चाहिँ स्थिर ब्याजदर, त्यो 7% भनेको छ भने यहाँको कर्जाको अवधिभर 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्षको कर्जा लिनुभएको त्यो अवधिभर ब्याङ्कले कर्जाको ब्याजदर परिवर्तन गर्न सक्दैन। यदि त्यो चाहिँ चलायमान अथवा परिवर्तनशील चाहिँ ब्याजदर छ भने चाहिँ महिना महिनामा उनीहरूको बेस रेट आधार दरको परिवर्तनको हिसाबले बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यहाँले यदि कुनै ब्याङ्कले त्यो आधार दर भन्दा मा यहाँलाई जुन प्रिमियम थप्छु भने त त्योभन्दा बढी थप्यो भनेदेखि त्यो सम्झौताभन्दा अगाडि नै थप्यो भने हजुरले गुनासो गर्न सक्नुहुन्छ, सम्बन्धित ब्याङ्कमै पनि गुनासो गर्न सक्यो। सरले अघि भनिसक्नु भएको छ राष्ट्र ब्याङ्कमा गुनासो गर्ने तरिकाहरू सरले भन्नुभएको छ, त्यहाँ हामीले गुनासो गर्न सक्छौँ। कुनै पनि ब्याङ्कले सम्झौताभन्दा बाहिर गएर फिक्स रेटको केसमा त बढाउनै सक्दैन, फ्लोटिङ रेटको छ भने पनि आधार दरमा भएको परिवर्तन अनुसार मात्रै बढाउन सक्छ। मैले यो यहाँलाई निवेदन गर्न चाहेँ, यदि त्यो गरेन कुनै ब्याङ्कले भने यहाँले त्यही सम्बन्धित ब्याङ्कमा अथवा राष्ट्र ब्याङ्कमा गुनासो गर्नुहोला।
गुनासो गर्नु।
सर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। सरले यति धेरै कुराहरू चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ भन्नुभयो। सर, अब वित्तीय समावेशिताको कुरा, अब ग्राहक संरक्षणको कुरा र वित्तीय साक्षरताको विषयमा सर अब मैले नसोधेको हजुरलाई भन्न मन लागेको केही छ भने मैले हजुरलाई अनुरोध गरेँ सर।
मैले यहाँ भन्नै पर्ने विषय चाहिँ वित्तीय ग्राहकहरू भनेको ब्याङ्कको एक हिसाबले भन्यो भने ब्याङ्कको ग्राहकहरू हो।
हजुर सर, हजुर
ब्याङ्कले जति आफ्नो ग्राहकहरूलाई आफूकोमा राख्न सक्यो, ब्याङ्कको पनि ब्याङ्क भनेको फेरि 2-4 वर्षको होइन, 100-200 वर्ष हामी रहौँला नरहौँला ब्याङ्क रहि नै रहन्छ।
हजुर, लङ टर्म, हजुर सर,
त्यो हिसाबले ग्राहकहरूलाई यहाँले दिने सेवाको सम्बन्धमा चाहिँ ट्रान्सपरेन्ट हौँ, झुट्टा कुरा नगरौँ, अर्थात् भनौँ न हामीले पहिला जे कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट अनुसारको काम गरौँ।
हजुर
ग्राहकहरूले पनि ब्याङ्कबाट गुनासो पऱ्यो भनेदेखि बाहिर भन्दा पनि सम्बन्धित ब्याङ्क वित्तीय संस्थामै गुनासो गरौँ र त्यस सँगसँगै नेपाल राष्ट्र ब्याङ्कसँग पनि गुनासो गरियो भनेदेखि चाहिँ यहाँहरूको पिरमर्का समयमै समाधान हुन्छ भन्ने हिसाबले मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
सर, अब हजुरको अमूल्य समय र विचारको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले वित्तीय समावेशिता, ग्राहक संरक्षण र वित्तीय साक्षरताका विविध विषयमा यो महाशाखा राष्ट्र ब्याङ्कमा छ, महाशाखा प्रमुख हिम प्रसाद न्यौपाने सरबाट सुन्यौँ। उहाँका कुराहरूलाई मनन गरौँ भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।